तपाईँको हामीले लगाइराखेको वस्त्र पनि छोडिराखेर ल लैजा, मैले त ऋण तिर्न सकिनँ, यो पनि लैजाऊ होइन, एउटा भित्रको कट्टु चाहिँ छोडिदिन्छौ कि हजुर भन्दा त्यो पनि फुकाल भन्यो भने त्यो पनि नाङ्गै कुद्नुपर्ने दिन नआओस्, नआओस्, नेपालीको त्यो दिन नआओस्। 30 खर्ब ऋण पुगिसकेको छ। खर्ब कति हो भनेर लेख्न यहाँ आधी जतिलाई त आउँदैन पनि होला बा, how many zero होइन पछाडि हुन्छ भन्ने। 5 वर्षभित्रमा कायापलट हुने गरी, जनतालाई फिल हुने गरी, महसुस हुने गरी काम गर्न सकिनछु भने मैले यो देशको नागरिकता त्यागेर शरणार्थी बन्छु। एक पैसा मात्रै पनि भ्रष्टाचार गरेछु, भ्रष्टाचार गरेको कमिसन खाएको, घुस खाएछु र त्यो गरेको पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् है। साल्पा सिलिचुङमा कसम खाएको मान्छे, पाथीभरामा कसम खाएको मान्छे छु, पशुपतिनाथको स्वयम्भूको कसम खाएर भन्छु, त्यति शुद्ध मान्छे हो हर्क साम्पाङ। कुन चाहिँ वैज्ञानिकले कहाँ कुन विद्वानले के भनेको थियो भन्ने त्यत्रो ठेली पढ्नु क्रान्ति होइन आदरणीय दाजुभाइ दिदीबहिनी है। त्यो ठुलो कुरो होइन। तपाईँको सोचाइमा, तपाईँको टाउकोमा किताब कुन चाहिँले लेख्यो होइन, मार्क्सले लेख्यो कि लेनिनले लेख्यो कि स्टालिनले लेख्यो भन्ने कुरा ठुलो होइन, तपाईँको खोपडीमा चाहिँ के आयो भन्ने कुरा हो। तँलाई एक प्लेट चाउमिन किनिदिन्छु भाइ, भरे तपाईँको चाहिँ नि होइन एक बोतल रक्सी र सेकुवा पाउलास, 5000 रुपियाँ पैसा दिन्छु, एक दिन दिनभरिको पेट्रोल खर्च दिन्छु, जा गएर त्यसलाई ठोक्दे, तँलाई केही हुनु दिँदैन, पुलिसले पक्रियो भने मै छँदैछु, हाम्रै पार्टीको तपाईँको गृहमन्त्री छ, तँलाई केही हुनु दिँदैन भन्छ। त्यस्तो तरिकाले दुरुत्साहन गरेर, त्यस्तो तरिकाले दुरुपयोग गरेर युवा शक्तिलाई यो देशमा चाहिँ नि सत्तामा हालिमुहाली गर्नेहरूलाई हामीले अब चिन्ने कि नचिन्ने? एउटा भर्खरको युवाले राजनीति गर्ने गुन्डा बनाउँछ अनि चरी र घाइते भन्नेहरू मारिए अरे भन्ने सुने मैले। चिन्नु त चिन्दिनँ थिएँ, त्योभन्दा धेरै म बुझ्दिनँ, त्यसले गर्दाखेरि मलाई बुझ्नु पनि छैन त्यतातिर फेरि। त्यसले गर्दाखेरि एउटा युवालाई राजनीतिक गुन्डा बनाउने त्यो हो भिजन। म सोध्न चाहन्छु है, तमाम दलहरूलाई सोध्न चाहन्छु, त्यसरी मिसयुज नगर्नुहोस्। ओह, 200 वर्ष पहिला जर्मनीमा मार्क्सले के लेख्यो अरे, काठमाडौँको माटोको सुगन्ध कस्तो छ भन्ने जर्मनीको मार्क्सलाई थाहा थियो? हावामा है। चीनमा माओले के क्रान्ति गर्यो अरे है, चीन र नेपाल मिल्छ? नहुने नहुने कुरा गरेर हामी बिग्र्यौँ। त्यसले गर्दाखेरि विचार पनि हाम्रो विदेशी नै आयो, सोच विचार पनि विदेशी नै आयो, हामी इसारा पनि विदेशीकै इसारामा सरकार चलाउने खालको देशमा बसिरहेका छौँ। अब त्यो देशलाई परिवर्तन गर्ने संस्कृति हो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी तपाईँको छ नि चलखेलमा, विदेशी तपाईँको रणमैदान बन्न आँटेको हाम्रो देशलाई बचाउन निस्किएको एउटा महाअभियान हो श्रम संस्कृति अभियान। त्यो श्रम संस्कृति अभियानमा तपाईँ जोडिन चाहनुहुन्छ? म सबैलाई सोध्न चाहन्छु, तपाईँ जोडिन चाहनुहुन्छ? अलि साह्रो भनिदिनुहोस्, पछाडि बस्नेहरूले भनिदिनुहोस्, तपाईँ जोडिन चाहनुहुन्छ हो कि तपाईँहरूलाई लागिरहेको छ म त एमालेको यस्तो नेता, म त कङ्ग्रेसको यस्तो नेता, म त यो पार्टीको भयो? गफ नगर्नुहोस्। त्यो गफ सुनेको 70 वर्ष भइसक्यो, 80 वर्ष भइसक्यो। Now we cannot wait anymore. अब हामी पर्खन सक्दैनौँ। 100 वर्षसम्म हेरौँ न त हाम्रा पार्टीहरूलाई कतै गर्छ कि भन्ने फुल त्यो खालको मूर्ख हामी बन्दैनौँ। यहाँ अधिकांश जेनजीहरू उपस्थित हुनुभएको छ। जेनजीहरूलाई त्यो कुरा मनपर्छ हो? जेनजीहरूले एउटा कुरा भन्न खोजेको कुरा के छ भने अब हामी विकास मात्रै होइन क्रान्तिकारी विकास गरौँ भन्न खोजेको छ। क्रान्तिकारी विकास र विकासमा के फरक छ? म तपाईँहरूलाई भन्न चाहन्छु, विकास भन्ने ठेकदारले पनि गर्न सक्छ, तर क्रान्तिकारी विकास भनेको तपाईँ हामी सबै मिलेर गर्छौँ। ठेकदारले एक वर्ष लगाएर गर्ने काम यदि श्रमदानबाट हामीले एक महिनामा गर्न सक्छौँ भने 11 महिना बचाउँछौँ। त्यो 11 महिना बचाएर त्यसरी तपाईँको छैन छिट्टो द्रुत गतिमा फास्ट ट्र्याकमा विकास गर्न चाहन्छ। त्यो विकासलाई क्रान्तिकारी विकास भन्छ। त्यो विकास आजको आवश्यकता हो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, विदेशी ऋणबाट एडिबी र वर्ल्ड ब्याङ्कले दिन्छ अनि म विकास गर्छु भन्ने आशामुखी बन्दैन हाम्रो। अब श्रम संस्कृतिले त्यो बन्न हामीलाई सिकाउँदैन। त्यो कुरा जेनजीले भन्न चाहेको हो भन्ने मैले बुझेको छु है। जेनजीको आन्दोलनमा भएको अनस्पोकन ट्रुथ, नभनिएको एउटा सत्य के छ भन्दाखेरि हाम्रो विचार अनुसारको राज्य हुनुपर्छ भन्ने पनि हो, हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले घोषणा पत्रमै लेखेका छौँ, हामी सरकार गठन गरिसकेपछि हामीले नै जित्छौँ, हामीले नै जित्ने हो, कुनै शङ्का छ? हामीले जित्छौँ, हामीले सरकार गठन गर्छौँ, त्यस पछाडि हामीले चाहिँ जेनजीको एउटा आयोग बनाउँछौँ है। जेनजीले के भन्न चाहेको छ भन्ने बुझ्नु पर्यो नि, होइन? 80 वर्ष पुगेको तपाईँको चाहिँ मान्छेले, नेताले सोचेको कुरा र तपाईँको चाहिँ हिजो अस्तिको बाल के तपाईँको चाहिँ एउटा युवा पुस्ताले सोचेको कुरा मिल्छ? त्यसले गर्दाखेरि यो देशको नीति बनाउँदाखेरि जेनजीको स्पिरिटलाई, जेनजीको चाहिँ सेन्टिमेन्टलाई, जेनजीको तपाईँको चाहिँ निड्सलाई, सबै कुरालाई चाहिँ आवश्यकता, चाहना र तपाईँको चाहिँ भावनालाई समेटेर यो देशको अग्रगामी छलाङ मार्ने गरेको नीतिहरू हामीले बनाउनुपर्छ। किनभने मैले आज जे सोचिरहेको छु, मभन्दा 20 वर्ष पछाडि जन्मेको बालकले, त्यो जेनजीले, त्यो युवाले मैले सोचेको लेभलमा सोचेको हुँदैन। He is thinking the next level है। त्यसले गर्दाखेरि त्यो खालको अग्रगामी कार्यक्रमहरू हामीले बनाउनुपर्छ। यो त केटाकेटी हो, मलाई पनि अघि कसले कुन चाहिँले भन्दै थियो तपाईँको अर्को के अरे पत्रकारले अघि भर्खरको ठेट्ना छ, भर्खर सिक्दैछ भन्दैछ अरे। त्यो होइन, त्यो होइन, त्यो तरिकाले जाँदैन है, त्यो तरिकाले जाँदैन। संसार कहाँदेखि कहाँ पुगिसकेको छ यो कुरा हेर्न जरुरी छ। 70-70 वर्षदेखि तपाईँको भाषण गर्ने पार्टीको पछाडि लाग्दाखेरि उत्तरतर्फको छिमेकी चीनले हामीलाई झन्डै झन्डै 200 वर्ष पछाडि छोडेको छोडेन विकासमा है। अनि अझै हामी उनीहरूकै पछाडि लागिराख्नुपर्ने होइन है। जसले देशका चाहिने नदीनालाहरू बेचिरहेका छन्, असमान सन्धि सम्झौताहरू गरिरहेका छन्, त्यस्तै मान्छेहरूको पछाडि हामी लागिदिनु पर्ने, ताली बजाइदिनु पर्ने होइन है। We work as the spirit of the Gen Z. जेनजीको तपाईँको छैन स्पिरिट अनुसारको काम गर्छ श्रम संस्कृतिले।